नमस्ते, म एरिक। तपाईँहरू हेर्दै हुनुहुन्छ हट नम्बर 101। अनि सधैँ जस्तो रेगुलर चाहिँ म्युजिक भिडियो, सर्ट मुभिज, अन्य कुराहरूभन्दा एकदमै पृथक सामग्री आज हट नम्बर 101 को लेन्सबाट तपाईँहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली पत्रकारिता आकाशको अथवा क्षेत्रको जगतको चाहिँ एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ हामीसँग। हामीलाई यो अवसर मिलेको छ उहाँसँग बसेर चाहिँ गफ गर्नलाई। अनि यो गफ गराई यो अन्तर्क्रियालाई चाहिँ तपाईँहरू समक्ष पनि हामीले देखाउन खोजिरहेका छौँ। नेपाली पत्रकारिता क्षेत्रको एकजना चर्चित नाम भन्ने बित्तिकै सायद तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। पक्कै पनि हामीसँग आज हुनुहुन्छ ऋषि धमला, वरिष्ठ ऋषि धमला सर यहाँ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। नमस्कार ऋषि धमलाजी, कार्यक्रममा धेरै धेरै स्वागत छ तपाईँलाई,
नमस्कार एरिकजी, मलाई तपाईँले मलाई समय दिनुभयो, म अत्यन्त खुसी छु।
धन्यवाद।
हजुर
अनि हामीसँग चाहिँ सेट अफ क्वेसन्सहरू छ।
हजुर,
अब उहाँ जस्तो व्यक्तित्वसँग चाहिँ अन्तर्क्रिया गर्नलाई अलिकति प्रिपेयर भएरै आउनुपर्ने अवस्था चाहिँ हुन्छ।
होइन, एकदम फ्रेन्डली रिलेसन छ तपाईँ हाम्रो कुराकानी एकदम रमाइलोसँग गरौँ क्या।
हजुर हजुर हजुर। अनि क्यानाडा आउनुको पछाडि के रहस्य के?
अब मेरो ससुराली यहीँ हो होइन, भरत गौतम यहीँ हुनुहुन्छ होइन, उहाँ क्यानाडामा हुनुहुन्छ र अब खास गरी मेरो मिसेस एलिजा गौतम केही दिन अघि यहीँ क्यानाडामा टोरन्टोमा आएर बसिरहनु भएको छ।
हजुर हजुर, क्यानाडामा आउनुहुन्छ। हजुर, उहाँ यतै बस्नुहुन्छ?
यहीँ होइन, यहाँ बस्ने होइन, केही समय उहाँ माइती आउनु भएको छ, म ससुराली आएको छु दसैँको अवसर पारेर टिका लाउनको लागि होइन।
हजुर हजुर। ए माइती आउनु चाडपर्व, ओहो ठिक छ। देशमा मनाउने चाडपर्वहरूलाई पनि तपाईँले विटनेस गर्न पाउनुभयो।
हजुर,
अनि उहाँ आफ्नो देशमा मनाउने चाडपर्व र यहाँ मनाउन यो के भिन्नता कस्तो के पाउनुभयो त?
होइन, अब नेपालीहरू जहाँ भए पनि आफ्नो तपाईँलाई थाहा छ पहिचान छ नि, कायमै राखेका छन्।
हजुर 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 हजुर। नेपालीहरूले बिर्सिया छैनन्।
यो आजसम्मको तपाईँको नेपालीहरूको एउटा हामीले इतिहासलाई हेर्ने हो भने नेपालीहरू विश्वमा अत्यन्त उच्च ठाउँमा पुगेका छन्, तर नेपाली पहिचान र नेपालीपनलाई कसैले पनि अहिलेसम्म बिर्सेको छैन।
हजुर हजुर। तर पनि यो बेला बेला चाहिँ बाहिर जाने जति पनि प्रवासी नेपालीहरूलाई यो आरोप लाग्ने गर्छ नि चाहिँ उता विदेशी देश बिर्से भन्ने कुरा, तपाईँ आफूले चाहिँ कसरी लिनुभएको छ त्यो कुरालाई?
होइन, नेपालीहरूले आफ्नो देशलाई कहिले बिर्सेका छैनन्, बरु हाम्रो देशमा बस्ने लिडरसिपले नेपालीहरूलाई बिर्सेको छ।
बाध्यता के के हो त्यो? हजुर हजुर। भनेपछि
विश्वको कुन कुना काप्चामा नेपालीहरूले काम गरिरहेछन् भने आज हामीले लेखाजोखा गरेका छौँ।
छैन।
उनीहरूको सिपलाई आफ्नो देशमा लगेर सदुपयोग गर्न सक्ने वातावरण हामीले सिर्जना गरेका छौँ। आज तपाईँ राम्रो किसिमको जुन गीत र सङ्गीतमा जुन तपाईँले एउटा मोल्डिङको क्षेत्रमा जुन किसिमको काम गरिरहनु भएको छ नि, यो क्षेत्रलाई साँच्चीकै अगाडि बढाउनको लागि हाम्रो देशका दिग्गजहरूले के गरे त?
हजुर हजुर।
म के भन्छु भने नेपालमै बस्नुपर्छ भन्ने छैन।
छैन।
नेपालमा सबै नेपालीहरू बसेर त्यो देशले प्रगति गर्न सक्दैन, उन्नति गर्न सक्दैन। नेपालीहरूको आजको दिनमा अवस्था के छ तपाईँलाई थाहा छ? हामीले दसैँ मनाइरहँदाखेरि के सबै नेपालीले खुसीका साथ दसैँ मनाउन पाए?
हजुर
आज हामी इन्धनको अभावले गर्दाखेरि कतिपय नेपालीहरू गाउँमा जान पाएन, घरमा जान पाएन, गाडी चलेन, बस चलेन, कति कति समस्या छ नि, त्यो कुरा त हामीले बुझ्नु पर्ने।
गाउँमा जानु आफ्नै देशभित्र भएर पनि विदेशमा भएको जस्तो भयो। हो हो, सही कुरा हो।
त्यसैले गर्दाखेरि नेपालीहरू प्रवासीहरू अब नेपालबाट तपाईँलाई थाहा छ नि, छोडेर आइसकेपछि उनीहरूले बिर्सिए, नेपाल जाँदैन त्यो होइन, धेरैको मन नेपालतिरै छ।
हजुर हो, नेपालमै छ।
तर नेपालमा के साधन स्रोत छ आज विकासको लागि, सम्पन्नताको लागि?
हजुर हजुर।
हामीले त सिक्ने हो। आज क्यानाडाले कति प्रगति गरेको छ। मैले यहाँ क्यानाडामा बस्ने नेपालीहरूको पहुँच र प्रभावदेखि म धेरै खुसी छु।
यदि त्यो सुविधा हुने हो भने चाहिँ हजुर अलिकति यसलाई अहिलेको वर्तमानको स्थितिको कुरा गरौँ। भर्खरै जन्मदिन मनाउनु भयो, नायग्रा फल्स जानुभएको थियो, अनि कति लाग्नुभयो उमेर चाहिँ?
हजुर हजुर, होइन हेर्नुहोस्, अब मेरो जन्मदिवस भनेको म सितिमिति मनाउँदिनँ। हेर्नु, मलाई थाहा थिएन, मेरो ससुराबाले थाहा पाउनु भएछ मेरो जन्मदिनको बारेमा।
हजुर हजुर।
भरत गौतमले भन्नु बिहान उठेर आज तपाईँको जन्मदिन भनेर।
अनि जन्मदिनमा दिने प्रायः गिफ्टहरू एकदमै स्पेसल हुन्छ, त्यो माथि पनि आफूले माया गर्ने मान्छेले दिएको गिफ्ट चाहिँ धेरै नै स्पेसल हुन्छ। भाउजूले के दिनुभयो?
मैले अब मलाई चाहिँ हेर्नुहोस्, श्रीमतीले यो कोट दिन् मलाई, एलिजाले होइन, मैले यो कोट लगाएर तपाईँलाई अन्तर्वार्ता दिइरहेको छु आज।
ए हजुर हजुर, राम्रो छ। हजुर। ए यो त हामीलाई पनि ठुलो अवसर मिलेछ तपाईँ बर्थडे गिफ्टको कोट सँगसँगै चाहिँ है।
होइन, त्यसले गर्दाखेरि मलाई धेरै साथीहरूले गिफ्ट दिनुभएको छ, माया प्रेम होइन, त्यो सबभन्दा ठुलो कुरा हो होइन।
हजुर
गिफ्ट भनेको कुरा कस्तो भने, अब म चाहिँ के भन्छु भने मान्छेको जीवनमा उपहार भनेको मन हो क्या, सम्मान हो क्या होइन।
हजुर हजुर। मन हो, ठुलो कुरो चाहिँदैन नि।
एकदम तपाईँले साँच्चीकै आजको दिनमा मलाई जुन किसिमको यो ठाउँमा ल्याएर अन्तर्वार्ता लिनुभयो नि, त्यो पनि एउटा उपहार हो, तपाईँले दिएको सम्मान हो।
हजुर उपहार।
म त्यसलाई कहिल्यै बिर्सन सक्दिनँ।
यो हामीलाई पनि तपाईँले जन्मदिनको लागि चाहिँ ट्रिट दिनुभएको मानेछौँ हामीले पनि होइन, एउटा समय निकालिदिनु भयो।
हजुर हजुर,
अलिकति नायग्रा फल्स घुम्न जानुभएको मैले देखि पनि रहेको थिएँ, अलिक कुरा पनि निस्किहाल्यो।
अँ अँ अँ
संसारकै सबैभन्दा लामो बोर्डर हो, क्यानाडा र अमेरिकाले चाहिँ सेयर गर्छ यो बोर्डर चाहिँ।
हो हो
अनि नेपाल र भारतको जस्तो पनि बोर्डर छ, जस्तो सीमा छ त्यो र यो चाहिँ एउटै हो, त्यही छ।
अँ अँ ठ्याक्कै त्यही छ।
के भिन्नता पाउनुभयो तपाईँले? अवलोकन गर्न पाउनुभयो छोटो समयलाई भए पनि?
हेर्नुहोस्, नेपाल र भारतको सीमा र क्यानाडा र अमेरिकाको सीमा र नयागरा फल्सको कुरा गर्दाखेरि आकाश जमिनको फरक छ।
हजुर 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 छ हजुर।
हामी वीरगन्जबाट जब रक्सोल पुग्छौँ, त्यहाँको नाकाको कुरा गर्दाखेरि, त्यहाँको अव्यवस्थित वातावरण देख्दाखेरि, त्यहाँको तपाईँलाई अस्तव्यस्त जीवन देख्दाखेरि, त्यहाँको तपाईँलाई थाहा छ नि जीवनशैली र आज अमेरिका र क्यानाडाको तपाईँको जीवनशैलीमा आकाश जमिनको फरक छ।
हजुर आकाश जमिनको फरक छ। हजुर
विकासको कुरा गरौँ, त्यहाँको एउटा रहनसहनको कुरा गरौँ, त्यहाँको अनुशासनको कुरा गरौँ, त्यहाँको एउटा सिस्टमको कुरा गरौँ।
हजुर हजुर
आज अमेरिका र क्यानाडाले किन प्रगति गर्यो? फेरि आज क्यानाडा र तपाईँलाई अमेरिकाको सीमामा म पुगेँ, मैले त्यहाँ बसेर हेरेँ, नेपाललाई सम्झेँ, धेरै किसिमको समस्याहरू त्यहाँ छ नि, तर त्यहाँ कुनै समस्या छैन, एउटा सिस्टम छ, सिस्टमले काम गरेको छ, होइन?
हजुर पुग्नुभयो। हजुर हजुर केही देखिएन। अब नेपाल र भारतको सीमा र अहिले अमेरिका र क्यानाडाको सीमा हेर्दाखेरि चाहिँ नेपालमा यो अवस्था चाहिँ इस्टाब्लिस हुनको लागि कति समय कस्तो सम्भावना देख्नुहुन्छ आफूले चाहिँ?
सम्भावना छ।
हजुर।
किनभने अब बिस्तारै हामीमा एउटा चेतना विकसित भएको छ नेपालीहरूमा, र अबको समय भनेको युवा पुस्ताको समय हो हाम्रो देशको लागि।
हजुर हजुर।
विकासको कुरा गर्दाखेरि, समृद्धिको कुरा गर्दाखेरि, सम्पन्नताको कुरा गर्दाखेरि, पुनर्निर्माणको कुरा गर्दाखेरि, होइन, देशलाई बनाउनु नै छ तपाईँ हामीले।
हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि अब बिस्तारै, किनभने नेपाल धेरै सम्भावना भएको देश हो, तर नेतृत्व वर्ग धेरै चुकेको छ।
हो हजुर।
नेपालमा के छैन, हिमालय हिमालय देश भनेर भन्छन् मान्छे, हिमालयन देश अभाव छ, होइन?
एउटा चाहिँ असल नेतृत्वको चाहिँ एकदमै अभाव छ। अब यसलाई अलिकति कसरी भनौँ भने यदिको कुरा गर्दैछु म, यदि चाहिँ ऋषि धमला चाहिँ भोलि चाहिँ त्यो ठाउँमा हुने हो भने तपाईँको पक्षबाट चाहिँ के के त्यस्तो स्टेप्सहरू हुन्थ्यो जसले चाहिँ यसलाई कुरालाई सुल्झाउन सकिन्थ्यो होला?
एरेकजी, तपाईँले जुन अब यो प्रश्न सोध्नुभयो होइन, यो कल्पनाको कुरा गरौँ होइन, राजनीतिमा तपाईँलाई थाहा सम्भावना असम्भव होइन।
हजुर हजुर, कल्पनाको कुरा हो, सम्भावना पनि हो, सम्भावना पनि छ।
सुन्नुहोस् है, प्रचण्डजीले अस्ति भाषण गर्दै हुनुहुन्थ्यो होइन संसदमा, असम्भव कुरा कहीँ पनि काहीँ पनि हुँदैन विश्वमा राजनीतिमा, तपाईँलाई थाहा छ।
हजुर हजुर, हुँदैन, असम्भव।
त्यसैले गर्दा राजनीति भनेको सम्भावनाको खेल हो। तर त्यो देशलाई यदि हाम्रो पुस्ताले भन्छु म, अहिलेको पुस्ताले, तपाईँ हाम्रो पुस्ताले यदि अगाडि बढाउने मौका पायो, लिडरसिप लिने मौका पायो भने त्यो देशमा धेरै काम गर्नै पर्दैन। तीनवटा चारवटा काम गर्नुहोस् तपाईँले। पहिलो कुरा अनुशासनमा राख्नुहोस्, अनुशासन, डिसिप्लिन चाहियो।
अनुशासन पहिले, सिस्टम
आज विश्वमा जसरी विकास भएको छ नि, प्रगति भएको छ नि, उन्नति भएको छ नि, एउटा डिसिप्लिनले भएको छ। यदि होइन, सबै सबै नेतृत्व पनि जनता पनि सबै मिलेर पहिला अनुशासनमा हाम्रो देशलाई राख्नु पर्यो।
जनतापट्टिबाट कि त नेतृत्व पक्षबाट चाहिँ? हजुर हजुर।
अनुशासन, एकले अर्काको अस्तित्व स्वीकार गर्न सक्नु पर्यो। आलोचना मात्रै गरेर भएन, सकारात्मक सोच र दृष्टिकोण, विचार र चिन्तन चाहियो, क्षमता चाहियो, दूरदर्शिता चाहियो।
हजुर।
नेताहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु पर्यो, राष्ट्रिय हितलाई सर्वोपरि ठान्न पर्यो। तपाईँलाई थाहा छ, पर्सनल इन्ट्रेस्टमा लिडरसिपले आफूलाई कहिले पनि अगाडि बढाउने होइन, नेसनल इन्ट्रेस्टमा लिडरसिप अगाडि बढ्नु पर्यो।
विषय इतिहासमा त्यो देखिन्छ। हजुर
त्यतातिर गयो भने र सुशासन दिन सक्नु पर्यो, भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउनु पर्यो, भ्रष्टाचार मुक्त समाजको हामीले विकसित गर्नु पर्यो र लिडरसिप साँच्चीकै इमान्दार हुनु पर्यो, इमान्दार तानाशाह डेमोक्रेटिक हो, छ सम्भावना छ, देश बनाउन सकिन्छ, हाम्रो पुस्ताले सक्छ।
हजुर। त्यो सम्भावना छ, त्यो सम्भावना छ।
तपाईँ हामी भोलि मन्त्री हौँला, प्रधानमन्त्री हौँला, तर हामीमा सबैभन्दा ठुलो नैतिकता चाहियो, इमान्दारिता चाहियो, आत्मविश्वास चाहियो, लिडरसिपको क्वालिटी चाहियो, पाइन्छ।
त्यो तपाईँमा आफूमा तपाईँमा विश्वास छ कि यो हामी हुँदाहुँदै हामीले देख्न पाइन्छ नेपालको अवस्था चाहिँ राजनैतिक अवस्थामा?
हामीले 20-25 वर्षमा, म तपाईँको यो कार्यक्रम मार्फत ठोकुवा गरेर भन्न चाहन्छु, यदि साँच्चीकै 20-25 वर्षको हामीले मिहिनेत गऱ्यौँ भने आज क्यानाडा, सिङ्गापुर, मलेसिया, जापान, दक्षिण कोरियाले जुन प्रगति गरेको छ नि, त्यो प्रगति नेपालले गर्न सक्छ, विकास गर्न सक्छ, त्यो सम्भव छ।
नेपालले गर्दा हामी आशा गर्छौँ यसमा एकदमै। त्यो तपाईँ आउनुभन्दा, क्यानाडा आउनुभन्दा केही दिन अगाडि अक्टोबर 19 को दिन चाहिँ क्यानाडामा प्रधानमन्त्रीको चुनाव भयो।
हजुर,
अनि अहिले चाहिँ यङ एकदमै 43 वर्षीय प्राइम मिनिस्टरको लागि प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ उहाँ।
डाइनामिक प्राइम मिनिस्टर 4 तारिकबाट।
अब चाहिँ नेपालमा चाहिँ प्राय अघि पनि यो युवाकै कुरा निस्किराखेको थियो। यहाँको चुनाव, अब चुनाव भनिसकेपछि ऋषि धमलालाई थाहा नभएको भन्ने हुँदै हुँदैन।
हजुर,
क्यानाडामा भएको चुनाव र नेपालमा हिजो अस्ति प्रधानमन्त्रीको भएको र अब हुन लागेको राष्ट्रपतिको चुनावमा के अन्तर पाउनुभयो जस्तो, अनि त्यहाँबाट युवा नेता जस्तो एउटा युवा वर्गबाट चाहिँ अहिले आज प्रधानमन्त्री बन्दैछन् क्यानाडामा, जबकि नेपालमा चाहिँ 70 वर्षदेखि माथिका मात्रै हुन्छन्। यसले के फाइदा के बेफाइदा गर्छ?
जस्तो क्यानाडा नेपालको कुरा गर्दाखेरि धेरै फरक छ होइन। अब क्यानाडा तपाईँलाई थाहा छ होइन, विकासमा एकदम विश्वमा चाहिँ चलायमान देश हो होइन।
फरक त अभियसली छ। हजुर हजुर
आजको दिनको कुरा गर्नुहुन्छ भने उसले जुन किसिमको स्रोत छ नि उसँग, क्यानाडासँग अरू कोहीसँग पनि छैन आजको दिनमा स्रोतको कुरा गर्नुहुन्छ होइन।
हजुर हजुर।
तर हाम्रो देशमा राजनीतिमा चुनावमा जुन किसिमको पुस्ताको कुरा गर्दा, युवा पुस्ताको कुरा गर्दाखेरि धेरै किसिमको समस्याहरू छ। किनभने बुढा पुस्ताको नेतृत्व छ, युवा पुस्तालाई आउँदै दिँदैनन्। तपाईँको जहिले पनि युवा पुस्तालाई कमजोर बनाउने, युवा पुस्तालाई अगाडि बढाउने काम भाषणमा मात्रै हुन्छ, व्यवहारमा हुँदैन अहिलेसम्म, होइन?
हुँदैन। हजुर हजुर।
त्यसैले गर्दाखेरि अब त्यहाँ हाम्रो देशमा 70 वर्षपछि पनि प्रधानमन्त्री हुन्छन्, 78 वर्ष पनि प्रधानमन्त्री हुन्छन्, 80 वर्षसम्म पनि प्रधानमन्त्री भइरहेको छन्। यहाँ एउटा सीमित हुन्छ, 50 वर्ष काटेपछि 30 वर्षपछि तपाईँको त्यो पुस्ताले उसले चाहिँ 50 वर्षसम्म राजनीति गरेको हुन्छ, त्यसपछि ऊ रिटायर जीवन बिताइरहेको हुन्छ। एउटा नयाँ किसिमले उसको एउटा जुन छ नि क्रियाशील जुन सक्रियता, किनभने जब त्यो व्यक्तिमा हुन्छ त्यसमा 30 देखि 50 वर्षसम्म मात्र हुन्छ, उसले त्यतिखेर मुलुकलाई ड्राइभ गर्न सक्छ, हाँक्न सक्छ। अहिलेको क्यानाडाको नयाँ प्रधानमन्त्री जुन न्यू प्राइम मिनिस्टर चाहिँ अब 4 तारिकमा शपथ ग्रहण गरेर जुन यहाँको नेतृत्व लिनुहुन्छ, उहाँमा धेरै कुराहरू छ।
हजुर जस्तै हजुर।
मैले किनभने जस्तो उहाँमा एउटा विकासको एजेन्डा छ र प्रवासीहरू जो विश्वबाट आउने जति पनि क्यानाडाको नागरिक बन्न चाहनेहरूलाई उहाँले एउटा नयाँ किसिमको एउटा प्रस्ताव ल्याउनु भएको छ।
प्रस्ताव ल्याउनु भएको छ।
अब तपाईँलाई भोलि नागरिकता लिन पर्यो, ग्रिन कार्ड लिन पर्यो भनी अब त्यो उहाँले सुविधा दिने। अब 10 वर्षमा उहाँले करिब करिब मलाई लाग्छ क्यानाडाको अहिलेको मैले त्यो दृष्टिकोण अहिलेको प्राइम मिनिस्टरको कुरा बुझ्दाखेरि एक वर्षमा 10,000 मान्छे बोलाउने विभिन्न क्षेत्रका दिग्गजहरू, जस्तो गीत र सङ्गीतको कुरा तपाईँ, सिनेमाको क्षेत्रको कुरा गर्दा तपाईँहरू जस्तो पुस्ता क्या हरेक क्षेत्रका मान्छेहरूलाई क्यानाडामा बोलाउने र गर्छ, फाइदा गर्छ।
तर हजुर। यसले नेपाललाई फाइदा गर्छ कि गर्दैन त? किनभने भोलि त नेपालको चाहिँ युवा एनर्जेटिक मान्छेहरू चाहिँ मेन पावर चाहिँ यता आउनलाई चाहिँ जान फर्किन्छन् भन्ने सम्भावना कम होला नि त।
यहाँ आउँछन् नि, आएर उनीहरूले सिकेर लिएर जान्छन् नि, होइन? फर्किनको लागि हामीले बाध्य पार्नुपर्छ। उसले सिप सिकेपछि तपाईँ होइन होइन, किनभने तपाईँ यहाँ आउनुभयो नि, तपाईँले धेरै कुरा बुझ्नुभयो नि त, यहाँको विकास, यहाँको प्रगति, यहाँको जुन किसिमको एउटा जुन समाज अनुशासन सिस्टममा चलेको तपाईँलाई थाहा छ नि।
हजुर, हो, यही कुरामा गर्न खोजिरहेको थिएँ जस्तै। हजुर। हजुर।
तपाईँ पनि त झापामा गाडी चलाउनुहुन्थ्यो, ट्राफिकले तपाईँलाई रोक्थ्यो, समस्या पऱ्यो। यहाँ त तपाईँको कुनै किसिमको समस्या परेको सिस्टममा गयो, तपाईँको कुनै एउटा सानो तपाईँको कमी कमजोरी देख्यो भने तपाईँले जरिवाना तिर्नुपर्छ, त्यो तपाईँको घरमा बिल पुग्छ।
सिस्टम छ, तिर्नुपर्छ। हजुर हजुर।
त्यो एउटा सिस्टम हो नि। त्यसैले गर्दाखेरि सिस्टममा मुलुकलाई लिएर जानको लागि हामीले केही सिक्नुपर्छ क्यानाडाबाट, युरोपबाट, अमेरिकाबाट, चिनबाट, भारतबाट, होइन विश्वबाट हामीले फर्केर जानुपर्छ।
तर फर्केर चाहिँ जानु पर्यो त्यसमा, त्यो यहाँ सिकेको कुरा चाहिँ अझै।
म भन्छु तपाईँहरूलाई पनि म भन्छु, हात जोडेर अनुरोध गर्छु एरिकजी, तपाईँको पुस्ता यो टिम छ नि, म कृष्णजीसँग यो कुरा भएको थियो, तपाईँको यो टिमको साथीहरू सबै मिलेर नेपाल फर्केर यहाँ सिक्ने अनि नेपालमा गएर तपाईँले राम्रो राम्रो फिल्म बनाउने, म्युजिक भिडियोहरू बनाउने, राम्रो राम्रो किसिमको छ नि, तपाईँलाई थाहा छ अहिलेको परिस्थितिमा छ नेपालमा सुहाउँदो किसिमको भित्तचित्रहरू बनाउने, नेपाललाई विश्वमा चिनाउने।
हजुर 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 हजुर। त्यो वातावरण अहिले जस्तो चलचित्रको कुरा आइहाल्यो अनि ठ्याक्कै मलाई अहिले सम्झना भए अनुसार तपाईँ आफू पनि चलचित्रमा कतै न कतै चाहिँ रोलमा आबद्ध हुनुभएको छ।
हजुर हो, होइन मलाई केही अफरहरू आएको छ।
जस्तो मैले जाने अनुसार चाहिँ how funny Malvika सुब्बाको त्यहाँ तपाईँको
मालविका सुब्बाले मलाई रिक्वेस्ट गरेर मैले खेलेको छु त्यसमा।
यो यसलाई कसरी लिनु? तपाईँ एउटा पत्रकार मान्छे अनि अहिले एउटा चलचित्रमा चाहिँ कलाकार भएर त्यो भूमिकाले कथाले नै मागेको हो तपाईँलाई मागेको हो।
कथाले माग्यो, त्यो एउटा पत्रकारिता सम्बन्धी छ। त्यो कथामा एउटा पत्रकार सम्मेलन भइरहेको हुन्छ, त्यो पत्रकार सम्मेलनमा म चाहिँ एउटा पात्रको रूपमा, पत्रकारको रूपमा त्यहाँ उपस्थित हुन्छु।
हजुर हजुर हजुर। भनेपछि तपाईँको रियल लाइफ नै चाहिँ रिलमा चाहिँ देखिन पाइन्छ।
र त्यहाँ रूपान्तरण गरिएको छ मेरो लाइफ।
अब दर्शकले तपाईँलाई चाहिँ रियल लाइफमा पनि हेरिराख्नु भएको छ, देखिरहनु भएको छ।
रियल लाइफमा देख्न पाउँछ,
अब रिलमा पनि यही भूमिका चाहिँ देख्न पाइन्छ चलचित्रमा।
एकदम पाइन्छ हजुर चलचित्रमा।
अब सम्भावनाको फेरि कुरा निका गरौँ। चलचित्र र तपाईँ कलाकारिता, पत्रकारिता त तपाईँको आफ्नो प्रोफेसन भइहाल्यो, त्योदेखि अलावा कलाकारदेखि लिएर सम्पूर्ण मान्छेसँग तपाईँको कनेक्सन छ अनि सबैलाई चाहिँ तपाईँले सपोर्ट गरिराख्नु भएको हामी देख्छौँ। अब यसलाई अब चलचित्रमा पनि अलिकति फड्को मारिहाल्नु भएको छ। भोलिको दिनमा गएर कुनै पनि चलचित्रमा चाहिँ तपाईँलाई फुल भूमिकामा देख्न पाउने सम्भावना कस्तो छ?
एरिकजी, त्यो चाहिँ सम्भावना कम छ। मलाई धेरै रिक्वेस्ट गरिएको छ, एउटा चलचित्र मेरै नाममा बनाइँदैछ, मेरै कथामा।
हजुर हजुर
तपाईँलाई मैले आज खुलासा गरेँ तपाईँको यो कार्यक्रम मार्फत, किनभने मलाई त्यसमा अभिनय गर्न पनि भनिएको छ, कथावस्तु पनि मेरो छ, निर्देशन पनि अब मेरै साथीले गर्नुभएको छ, निर्माता पनि एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ मेरो जीवनमा आधारित कथामा आधारित चलचित्र बन्दैछ, त्यसमा तपाईँले अभिनय गर्नु पर्यो भनेर मलाई धेरै रिक्वेस्ट गरियो।
हजुर। चलचित्र बनाउने यो त राम्रो कुरा हो नि त।
तर मैले अभिनय गर्नको लागि अस्वीकार किन गरेँ भने मेरो जीवनमा आधारित चलचित्रमा म किन अभिनय गर्ने, अरू पात्रलाई तपाईँ अभिनय गराउनुहोस्।
तर हजुर,
उसले भने रियल पात्रले गर्नुपर्छ ऋषिजी, तपाईँले गर्नुपर्छ भनेर मलाई धेरै दबाब आएको छ। अहिले सर मैले त्यसलाई अस्वीकार गरिरहेको छु।
अब भनेपछि
एरिकजी, भविष्यमा मैले त्यसलाई स्वीकार गर्न पनि सक्छु, अभिनय गर्दिनँ पनि सक्छु, तर मलाई है चलचित्र बन्नुहोस्, चलचित्र बन्नुहोस्, चलचित्र बन्नुपर्छ, चलचित्र क्षेत्रको विकास र विस्तारको पक्षमा म छु।
गर्न सकिन्छ, चलचित्र बनोस् भन्ने चाहिँ छ तपाईँको आफ्नो कथामा। हजुर होइन?
दीप जलोस् घर घरमा, आशिष ज्योति र खुसी लिएर आओस् यो तिहार हजुरहरूको माझमा। नमस्कार, म सरोज छेत्री, तपाईँहरू हेर्दै हुनुहुन्छ हाट नम्बर 101। यही आउँदो शुक्रबार अक्टोबर 30 तारिकको दिन इरिगिरीको मिठो स्वरमा सजिएको तिहार सम्बन्धी झिलिमिली झिलिमिली सङ हाम्रो हट नम्बर 101 को अफिसियल फेसबुक पेजबाट रिलिज गरिँदैछ। सुन्न नभुल्नुहोला।
झिलिमिली झिलिमिली साँझैमा रमाई नाचगान गरौँ न, वर्षमा दिनको तिहार खुसियाली सँगै बाँडौँ न।
अहिलेलाई अब अलिकति यो एनआरएन अथवा यो बाहिर हुने नेपालीको पक्षमा कुरो गरौँ। त्यो पक्ष भन्दा पनि तपाईँको ससुराली क्यानाडामा टोरन्टोमा हुनुहुन्छ।
हजुर,
ऋषि धमला पनि पछाडि क्यानाडामै देख्न पाइने हो कि यतै चाहिँ बस्ने?
पाइँदैन, पाइँदैन। ऋषि धमला क्यानाडामा वर्षमा एकपल्ट आउनु को लागि छ नि वातावरण बन्न सक्छ।
त्यसलाई यो चाहिँ असम्भवको कुरा सम्भाव। हजुर हजुर
म वर्षमा एकपटक अथवा 3 वर्षमा एकपटकमा आउन सक्छु, तर सधैँ म क्यानाडामा बस्न सक्दिनँ। अब विष्णुजी जस्तो मान्छे बस्नुहुन्छ क्यानाडामा, तपाईँहरू जस्तो मान्छे बस्नु होला, कृष्ण प्रसाईजीले बसेर यहाँ व्यवसाय गर्नु होला, उहाँलाई हामी नेपालमा बसेर समर्थन गरौँला होइन।
हजुर हजुर,
यहाँ धेरै मान्छे नीलकण्ठजीदेखि लिएर नारायण घिमिरे मेरा साथीहरू धेरै यहाँ हुनुहुन्छ क्यानाडामा होइन। त्यसले गर्दा उहाँहरूको एउटा टिमलाई हामी समर्थन गरौँला, सहयोग गरौँला। तर म के भन्छु भने अहिलेको अवस्थामा ऋषि धमला सधैँ क्यानाडामा बस्न सक्दैन, त्यो बस्नु पनि असम्भव, असम्भव, एकदम क्लियर कटमा तपाईँलाई काहीँ पनि
यो चाहिँ एकदमै असम्भवै हो। एकदम क्यानाडामा चाहिँ होइन, कहीँ पनि नेपाल बाहिर ऋषि धमला देख्न पाइँदैन पर्मानेन्ट हिसाबमा चाहिँ।
देख्न पाइँदैन। म नेपालमै बस्छु, नेपाली माटोमै घुलमिल गर्छु र नेपालीहरूसँगै बसेर म आफ्नो जीवन समर्पित गर्छु।
तपाईँको राष्ट्रप्रेमको भावनालाई एकदमै सम्मान गर्नुपर्छ हामीले।
हजुर हजुर।
सबैजना यति साह्रो डेडिकेटेड हुँदैनन् है, अवसर पाइसक्दाखेरि बाहिर जाने हुन्छ। ऋषि धमला किन फरक भन्ने कुराहरूमा यसरी पनि फरक छुटिँदैछ भनौँ, अनि छुटिँदो रहेछ, फर्किँदै हुन्छ भोलि।
एरिक, म किन जाँदैछु भन्दाखेरि मलाई यहाँ बस्न मन थियो, केही समय घुम्न मन थियो, किनभने मेरो अब सबैले यहाँको परिवारहरू हुन्छ नि, मेरो अब ससुरालीका परिवारहरूले धेरै चाहना राख्नु भएको थियो। तर पनि अब देशमा एक त नाकाबन्दी छ अघोषित रूपमा, देशमा अस्तव्यस्त छ, म धेरै मिडियामा छु। मेरो काम दायित्व भनेको नेपालीहरूलाई प्रत्येक हर पलमा सूचना सम्प्रेषण गरेर उनीहरूलाई सहयोग गर्ने हो। दोस्रो, म धेरै टेलिभिजनमा छु, मैले टक सो चलाउनु पर्छ। तेस्रो, नेपालमा राष्ट्रपतिको निर्वाचन हुँदैछ, संविधान आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान आइसकेपछि राष्ट्रपतिको निर्वाचन हुँदैछ। त्यो राष्ट्रपतिको निर्वाचनमा मैले त्यहाँ गएर खेल्न सक्ने भूमिका र जनतालाई सूचना सम्प्रेषण गरेर छ नि सूचित गर्ने। तपाईँ यहाँ हुनुहुन्छ नि क्यानाडा, भोलि अब तपाईँले भोलि किन सूचना तपाईँलाई चाहिएको छ, यहाँ हाम्रो साथीहरूलाई, टिमहरूलाई, सबैलाई उहाँहरूको बिचको एउटा जुन छ नि, म किनभने रहनको लागि मलाई जुन चाहना हुँदाहुँदै पनि म बाध्य भएर भोलि नेपाल फर्कँदैछु।
भनेपछि ऋषि धमलाको भोलिको चुनावको अवस्थामा ऋषि धमलाको उपस्थिति चाहिँ म्यान्डेटरी एकदम हुनैपर्छ, हुनैपर्ने छ।
एकदम हुनैपर्छ, किनभने मेरो काम पनि हो नि, त्यो दायित्व पनि हो नि, जिम्मेवारी पनि त हो नि।
हो हो, हजुर हजुर।
एउटा नेपालीले एक्लै जाँदैछु, एक्लै जाँदैछु।
एक्लै जाँदै हुनुहुन्छ कि भाउजूसँग? भाउजू यतै छोड्नुहुन्छ?
भाउजू एलिजा केही समयपछि आउँछिन्।
आउनुहुन्छ, फर्किनुहुन्छ। भाउजूको पनि यतै बस्ने सम्भावना छैन भनेपछि राम्रो कुरा हो।
छैन छैन छैन।
अनि अर्को कुरो के गर्न मन लागिरहेको थियो भने अघि टक सोको कुरा आउँदै थियो, विभिन्न कलाकारदेखि लिएर सम्पूर्ण अहिले त धमलाको हमला एकदमै पपुलर छ, चर्चित छ।
हजुर हजुर हजुर।
पहिलो कुरा चाहिँ किन चर्चित छ त, के चाहिँ हो त चर्चामा आउनु चाहिँ?
किनभने धमलाको हमला नाम जस्तै काम भयो क्या। धमला भनेपछि धमलाको एउटा पहिचान छ, अर्को धमलाले हमला गर्छ भन्ने मा चाहिँ अब त्यहाँको छ नि साँच्चीकै भन्यो भने त्यो किसिमको एउटा व्यक्तित्व भयो।
हमलै भएर मात्रै आएको।
दोस्रो कुरा के भन्दाखेरि इन्टरभ्यूमा सठिक इन्टरभ्यू लिन चाहन्छु क्या म। मान्छेको हरेक रोमान्टिक पार्टहरू, खुसीका क्षणहरू, दुःखका क्षणहरू, उनका जीवनका प्रेम होइन, बिछोड, माया होइन, त्यो किसिमका पाटाहरू क्या, नयाँ कुराहरू अन्तर्वार्तामा म खोतल्न चाहन्छु, दर्शकहरूलाई पस्किन चाहन्छु।
होइन मैले यो तर कहिलेकाहीँ यस्तो आरोप पनि आउने गर्छ नि, आलोचना त अब चर्चे पपुलर मान्छेको भइहाल्छ होइन।
होइन, आलोचना मलाई त्यसो तपाईँले सोध्नुभयो भने चाहिँ के एरिकजी, मलाई के भने एरिकजी म चाहिँ आलोचनाबाट डराउने मान्छे होइन।
होइन होइन, त्यो त हामीले देख्छौँ राम्रोसँग।
किनभने आलोचना जब मलाई एउटा कुरा है, म तपाईँलाई महात्मा गान्धीको एउटा मैले किताब पढेको छु, जवाहरलाल नेहरूको एउटा किताब पढेको छु। म एकदम समरीमा जवाहरलाल नेहरूले भनेको कुरा म तपाईँलाई भन्न चाहन्छु। उहाँ भारत स्वतन्त्र भइसकेपछि प्रधानमन्त्री हुनुभयो, भारतको प्रधानमन्त्री, त्यतिखेर स्वतन्त्र भारतको प्रधानमन्त्री, अङ्ग्रेजहरूलाई हटाइसकेपछिको प्रधानमन्त्री। उहाँले एक दिन पार्लियामेन्टमा जानुभयो, उहाँको विरुद्धमा कोही पनि बोल्दैन, उहाँको कोही पनि विरोधी भएन। उहाँले 4जना एमपीलाई घरमा बोलाउनु भयो, खाना खिलाउनु भयो र भन्नुभयो, प्लिज मेरो विरोध पार्लियामेन्टमा गरिदिनुहोस् न। जवाहरलाल नेहरूले भन्नुभयो 4जना एमपीलाई, किन गर्ने विरोध, तपाईँको विरोध गर्ने एजेन्डै छैन हामीसँग। नेहरूले धेरै रिक्वेस्ट गरिसकेपछि, एउटा उहाँको किताबमा पनि छ त्यो कुरा, रिक्वेस्ट गरिसकेपछि 4जना एमपी तयार भए जवाहरलाल नेहरूको विरोध गर्न। पार्लियामेन्टमा गए नेहरू, चट्टसँग बसे, लोकसभामा सभामुखले संसद सुरु गर्नुभयो र 4जना एमपी उठेर भने, आज हामी भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको विरोध गर्न चाहन्छौँ, उहाँको कार्यशैली ठिक भएन, भारत स्वतन्त्र भयो, विकास भएन, भ्रष्टाचार बढ्यो, सभामुख महोदय भनेर 4जना एमपीले उठेर जब नेहरूको आलोचना गरे, नेहरूले ढुक्क भएर भने, खुसीका साथ भने, यही हो प्रजातन्त्र, ब्युटी हो, प्रजातन्त्रको ब्युटी हो। जब त्यो मान्छे साँच्चीकै विरोधको सामना गर्न तयार हुन्छ, विरोधीहरू त्यहाँ जन्मिन्छ अनि यो देशमा लोकतन्त्र संस्थागत हुन्छ। म के भन्छु भने ऋषि धमलाको कमी कमजोर, म भगवान् होइन। भगवान् पशुपतिनाथमा नजाने मान्छे त धेरै छन्, मन्दिरभित्र नपस्ने मान्छे त धेरै छन्, ऋषि धमला मन नपराउने मान्छे पनि धेरै हुन सक्छन्।
छन्।
तर म भन्छु मान्छेको विरोधी भएन भने त्यसको समाजमा अस्तित्वै रहँदैन।
त्यसो भए आलोचनालाई तपाईँ सकारात्मक रूपमा हेर्नु।
आलोचना सहज रूपमा लिनुपर्छ, सकारात्मक सोच हो।
तर कस्तो भने आरोपको कुरा चाहिँ गर्दै थिएँ म, जस्तो कलाकारलाई आफ्नो क्षेत्रभन्दा चाहिँ फाल्टु प्रश्नहरू सोध्नुहुन्छ अनि चाहिँ कोही कतिवटा प्रश्नहरू चाहिँ जायज अडियन्सलाई लाग्दैन, त्यो अडियन्सको रिभ्यूहरू अथवा अडियन्सले गरेको फिडब्याकहरू कतिको हेर्नुहुन्छ सुन्नुहुन्छ?
हजुर, होइन होइन, म हेर्छु, सुन्नुहोस्, हेर्छु, तर म त्यसलाई अस्त गर्दिनँ। हेर्छु, सुन्नुहोस्, जस्तो होइन सोसल मिडियाको कुरा गर्छु।
वास्ता हजुर।
अब तपाईँ हामी सामाजिक एउटा जुन किसिमको एउटा समाजमा जुन हाम्रो अस्तित्व छ होइन, समाजमा जुन हाम्रो पहिचान छ, सामाजिक भावनाको कुरा गरौँ होइन, सोसल मिडियाको समाजमा राम्रो प्रभाव छ। तर सोसल मिडिया भनेको एक दिन तपाईँको पक्षमा हुन्छ, अर्को दिन अर्कोको पक्षमा गइसकेको हुन्छ।
प्रभाव छ। अर्को दिन
सोसल मिडियामा तपाईँ जसरी आज डिफाइन गर्दै हुन्छ नि सोसल मिडियाको जुन क्रिया प्रतिक्रिया कुरा जुन आउँछ नि, एउटा मैले अन्तर्वार्ता लिएँ धमालाको हमलामा, सोसल मिडियामा 1000 मान्छेले मलाई कमेन्ट गर्यो, भोलि त्यो 1000 मान्छे मेरो विपक्ष हुन्छ, पक्षमा हुन्छ।
हजुर।
नरेन्द्र मोदीको त्यो मान्छे 1000 मान्छे भोलि पक्ष हुन्छ, विपक्ष हुन्छ। सोसल मिडियामा हर सेकेन्ड छ नि इस्यु चेन्ज भइरहेको हुन्छ। व्यक्तित्वको बारेमा मैले भन्न खोजेँ, त्यही मान्छेले एक दिन हिरो बनाएको हुन्छ, त्यही अर्को दिन जिरो बनाएको हुन्छ सोसल मिडियाले। त्यसैले सोसल मिडियामा आइसकेपछि अथवा आउँदैमा त्यो मान्छे आत्तिनु हुँदैन, आफूले आफ्नो धर्म बिर्सिनु हुँदैन। मेरो दायित्व के हो, मेरो सीमा के हो। जस्तो कुनै कलाकारलाई मैले छोटो लुगा किन लाउँछु भनेर प्रश्न सोध्छु, जस्तो रेखा थापा, प्रियङ्का कार्की, तपाईँले भन्नुभयो, तपाईँ म सिधै भन्छु होइन, मैले भने प्रचण्डसँग रेखा नाच्दाखेरि र प्रियङ्काले छोटो मिनी स्कर्ट लाएर इन्टरभ्यू दिँदाखेरिको कुरा गरेँ मैले होइन, तपाईँलाई थाहा छ एकदम होइन।
हजुर। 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 नेपाली ड्रेस नै लाउनु पर्ने भन्ने कुरा थियो अनि हजुर।
ज्योति मगरको मैले प्रश्न गरेँ, पहिलो प्रश्न उनलाई मैले गरेँ, उनलाई मैले हेरेँ, टेबलमा उनी बसिन्, इन्टरभ्यू लिनु थियो मलाई, एज अ मेरो जर्नलिस्टको भावना अनुसार मैले सोधेँ, पैतालादेखि उनको मैले निधारसम्मको सबै कुरा हेरेँ अनि मैले भने प्रश्न कहाँबाट गरौँ, मैले भन्न खोजेँ क्या। यो चाहिँ जर्नलिस्टको एउटा नयाँ शैली हुन्छ क्या इन्टरभ्यू लिँदाखेरि। अमिताभ बच्चनले पनि तपाईँलाई थाहा छ, अमिताभ बच्चनले करोडपति भन्ने कार्यक्रम चलाउनु भयो होइन, अमिताभ बच्चनले चलाउँदाखेरि त्यो कार्यक्रमको जुन पहिचान थियो नि, अमिताभ बच्चन चलाउँदाखेरि जुन किसिमको प्रभाव थियो नि, मैले भन्न खोजेँ। त्यसैले गर्दाखेरि मान्छेहरूको कार्यक्रम चलाउने आफ्नै किसिमको, तपाईँले अहिले कार्यक्रम चलाउन सहज रूपमा चलाउनु हुन्थ्यो, तपाईँले आज तपाईँले अन्तर्वार्ता जुन लिनुभयो सबै कुराहरू बुदागत रूपमै लिनुभएको छ नि त एरिकजी, किनभने अन्तर्वार्ता लिँदाखेरि के हुन्छ भन्दाखेरि सबै कुरा सोध्नुपर्छ, पत्रकारको काम सोध्ने हो र त्यो व्यक्तित्व जो अन्तर्वार्ताको लागि तयार भएको छ उसले कति उत्तर दिने नदिने त्यो उसको दायित्व, जिम्मेवारी
हजुर हजुर। दायित्व हो। हजुर, ठिकै छ। तर अब त्यही हो, कलाकारलाई चाहिँ आफ्नो क्षेत्रमा हुँदैन, आलोचनाले चाहिँ भनेपछि यसलाई सकारात्मक रूप दियो भने
होइन। आलोचना होस् होइन, म आलोचनाबाट म कहिल्यै पनि तपाईँको हतोत्साहित पनि हुन्न होइन।
अझै इन्करेज चाहिँ गरिराखेको छ तपाईँलाई।
आलोचनाले मलाई अझ ल है ओहो आफू सुध्रिनुपर्छ भन्ने पनि छ मलाई। हेर्नुहोस् है, मान्छे क्वेसनहरू सोद्धाखेरि छ नि, आलोचनाले मलाई त्यो एउटा शिक्षा पनि दिएको छ। म आलोचनालाई म शिक्षा लिन्छु, सकारात्मक सोचका साथ आलोचनालाई म स्वीकार गर्छु।
ठिकै छ, अहिलेलाई यो कुरालाई यहीँ चाहिँ गरौँ। अलिकति रोमान्टिक भएर अलिकति बिल्कुलै अलिकति तपाईँलाई म तपाईँको प्रिफरेन्सको कुरा सोध्छु अनि तपाईँको केही कुराको डेफिनेसनहरू कसरी लिनुहुन्छ।
हजुर,
ऋषि धमलाको भाषामा भन्नुपर्दा माया, लभ के हो
प्रेम मेरो भाषाको कुरा गर्नुहुन्छ, प्रेमको परिभाषा सागर जस्तो छ, समुद्र जस्तो छ।
तपाईँको भाषाबाट?
प्रेम भनेको मान्छेको जीवनमा छ नि नभई नहुने चिज हो। तपाईँले देशलाई प्रेम गर्नुहोस्, आमा बुवालाई प्रेम गर्नुहोस्, साथीभाइलाई प्रेम गर्नुहोस्, जनतालाई प्रेम गर्नुहोस्, श्रीमतीलाई प्रेम गर्नुहोस्, छोराछोरीलाई प्रेम गर्नुहोस्, त्यसको भिन्दा भिन्दै किसिमको परिभाषा हुन्छ। तर मेरो कुरा गर्नुहुन्छ भने जो मान्छेले प्रेम गर्न जान्दैन त्यो कहिले पनि सफल हुँदैन समाजमा।
हजुर,
त्यो सफलताको शिखरमा जो मान्छे चढ्छ नि उसले प्रेम साँच्चीकै सबैलाई गर्न सिक्छ र सबैसँग उसको सद्भाव, प्रेम, स्नेह समान रूपमा हुन्छ।
ऋषि धमलाको भाषामा प्रेम भनेको सबैले गर्नुपर्ने कुरा हो।
प्रेम सबैलाई गर्नुपर्छ।
अनि तपाईँ र अनि भाउजू बिचमा हुने प्रेम
त्यो चाहिँ एउटा, त्यो चाहिँ प्रेम, त्यो चाहिँ फेरि त्यो रोमान्टिक प्रेम हो होइन।
लाई अलिकति रोमान्टिक भएर लिइरहेको थिएँ मैले।
त्यो प्रेममा अब श्रीमती र श्रीमानको प्रेम अर्कै किसिमको छ।
हजुर हजुर।
तपाईँलाई थाहा छ आजको संसारमा हामीको कुरा गरौँ, तपाईँ हामी यो टेबलमा बसेर प्रेमको परिभाषा गर्दा श्रीमान र श्रीमतीको प्रेमको भाषाको हामी परिभाषित गर्दै गर्दाखेरि प्रेमलाई हामीले डिफाइन गरिरहँदाखेरि आज श्रीमान र श्रीमतीको प्रेम भनेको त्यसको असीमित छ क्या। त्यसको कुनै पनि तपाईँको एउटा शब्दले छ नि त्यसको बखान गर्ने, व्याख्या गर्ने वर्णन गर्न सकिँदैन।
बखान गर्न सकिँदैन। हजुर, सकिँदैन,
त्यसको असीमित प्रेम हो त्यो, त्यसको गहिराइ छ, गहिराइमा गएपछि मात्रै थाहा हुन्छ त्यसको प्रेम।
त्यसको सीमा छैन भनौँ, गहिराइ सीमा छैन।
सीमै छैन।
अब अलिकति त्यो अघि ज्योति मगरको कुराहरू निस्किँदै थियो, प्रियङ्का छोटो लुगाको कुरा, ऋषि धमालाको भाषामा ग्ल्यामर अनि सेक्स।
ग्लामर सेक्सको कुरा गर्दाखेरि त्यो अनुनासिक छ। जीवनमा कोही मान्छेको लागि सफलताको शिखरमा पुग्दाखेरि सुन्नुहोस् है, ग्लामर र सेक्समा भिन्दा भिन्दै त्यसको शब्दहरू म तपाईँलाई आज प्रस्तुत गर्न चाहन्छु। एउटा मान्छे जस्तो बाराक ओबामा अमेरिकाको राष्ट्रपति, उहाँको टल पर्सनालिटी छ, व्यक्तित्व छ।
हजुर
जस्तो अहिले तपाईँको यहाँ क्यानाडामा हुनुहुन्छ, यहाँको क्यानाडाको जुन एउटा चुनावमा अहिलेको यङ एनर्जेटिक व्यक्तिले चाहिँ मेजोरिटी ल्याउनु भयो, उहाँ 4 तारिकमा प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
हजुर हजुर
उहाँ पनि कस्तो मान्छे भने ग्लामरको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ नि, उहाँको व्यक्तित्वको कुरा गर्दाखेरि उहाँ एकदम ह्यान्डसम पर्सनालिटी भएको व्यक्ति हो है, लुकिङ एकदम ह्यान्डसम लुकिङ छ नि त, मान्छे व्यक्तित्व पनि चाहिन्छ।
गुड लुकिङ हजुर
बाराक ओबामाको व्यक्तित्वले गर्दा कति भोट आयो नि त, युवतीहरूले कति भोट दिए नि त, तपाईँलाई थाहा छ नि अमेरिकाको चुनावमा। अहिले हिलारी क्लिन्टनको चाहिँ अब अमेरिकामा चुनाव हुँदैछ, उहाँको व्यक्तित्वले युवाहरूले कतिले चाहिँ भोट हाल्ला।
हजुर
त्यसैले गर्दाखेरि व्यक्तित्व पर्सनालिटी पनि चाहिन्छ है।
व्यक्तित्वले गर्दा ग्ल्यामर चाहिँ
त्यसैले गर्दाखेरि पर्सनालिटी आफ्नो ठाउँमा छ, ग्लामर। अर्को चाहिँ सेक्स भनेको चाहिँ त्यो चाहिँ त्यसको चाहिँ आजको दिनमा हाम्रो समाजमा युवा पुस्ताले छ नि हेर्ने कुरा हो क्या। सेक्स बिना मान्छे जीवनमा बाँच्न सक्दैन भनेर भन्छ नि, तर त्यो होइन।
त्यो होइन,
जो मान्छे एउटा सृजनशील छ, जो मान्छे एउटा डाइनामिक छ, भिजनरी छ होइन, उसले साँच्चीकै सेक्सलाई एकदम सदुपयोग गर्नुपर्छ। उसको जीवनमा सृजनशीलताको लागि सेक्स पनि आवश्यक छ, तर होइन, तर त्यसलाई सीमित ठाउँमा हामीले प्रयोग गर्नु पर्यो, गलत रूपमा त्यसलाई प्रयोग गर्नु भएन।
आवश्यक छ, तर त्यो बिना बाँच्न सकिँदैन भन्ने चाहिँ होइन। हजुर ठिकै छ। म यो कुरालाई चाहिँ
देशको सोसाइटीमा देशको प्रभाव र पहुँचलाई हामीले हेर्नु पर्यो र हाम्रो नेपालीहरूको धर्म, संस्कृति, रीतिरिवाज, चालचलनलाई कायम राखेर हामीले सेक्सको कुरा गर्नुपर्छ। हाम्रो समाजको जुन छ नि, जुन अझै पनि हाम्रो नेपाली समाजले खुला सेक्सलाई कहिल्यै पनि स्वीकार गर्दैन, दायरा बिर्सिनु हुँदैन नेपालीहरूले।
आफ्नो दायरा चाहिँ बिर्सिनु भएन। ठिकै छ। अब दुई चार कुरा सोध्छु, यहाँ समयको पनि अलिकति उयो भइरहेछ, तपाईँलाई पनि हतार छ, अर्को कार्यक्रममा जाने कुरा गर्दै हुनुहुन्थ्यो।
ए हजुर,
तपाईँको अब कलाकारहरूमा कसैको नाम लिनु पऱ्यो भने कसको लिनुहुन्छ? आफ्नो पर्सनल चोइसको कलाकार, यो मान्छे चाहिँ मलाई ठिक लाग्यो कलाकार चाहिँ, एक्ट्रेस भनौँ अथवा एक्टर।
होइन, मलाई पछिल्लो समय होइन जस्तो नायकहरूमा कुरा गर्दाखेरि अब मेरो राय समालजीसँग पनि अब मेरो राम्रो सम्बन्ध छ, उहाँ पनि राम्रो अभिनय गर्ने कलाकार हो। राय समालजी मलाई मनपर्छ, भुवन केसीजी पनि मनपर्छ। अरूको मैले त्यति फिल्म हेरेको छैन।
नायिकाको कुरा गर्नुपर्दा
नायिकाको कुरा गर्दा म करिश्मालाई मन पराउँछु।
करिश्मा अहिलेको अवस्था, अहिलेको पुस्ताको नायिकामा त्यति साह्रो कति हेर्नुहुन्छ चलचित्र?
पुरानो पुस्ताको, अहिलेको पुस्ताको लागि अब होइन, म फिल्मै हेर्दिनँ, तपाईँलाई प्रष्ट रूपमा भन्छु एरिकजी, म चलचित्र कम हेर्छु, तर करिश्माजी राम्रो अभिनय गर्नुहुन्छ होइन।
हजुर।
उहाँ अहिले पनि तपाईँलाई थाहा छ नि, छोरीभन्दा आमा तरुनी क्या, त्यो किसिमको उहाँको व्यक्तित्व जुन छ नि, त्यसले गर्दाखेरि अर्कोतिर अब प्रियङ्का कार्की पनि राम्रै रूपमा आउनु भएको छ।
व्यक्तित्व छ। कलाकारिताको जुन एउटा क्षमताको हिसाबमा कि पर्सनालिटीको व्यक्तित्वको हिसाबमा?
रेखाजी हुनुहुन्छ होइन, व्यक्तित्वको कारणले चलचित्रमा ब्युटी र ब्रेन पनि दुवै चाहिन्छ, तर कतिपयको ब्युटी छ ब्रेन छैन, कतिपयको तपाईँको ब्रेन छ ब्युटी छैन,
अभिनय चाहिँ भनेपछि अभिनयमा केही कमजोरी छ, सुधार गर्नुपर्ने छ उहाँहरूमा पनि।
छ नभए होइन, पर्फेक्ट कोही पनि छैन, सुधार्नुपर्छ।
तपाईँ आफू पनि पत्रकार, एउटा सफल कुशल पत्रकार, तपाईँले कसै अरू पत्रकारको नाम लिनुपर्छ भने नेपाली पत्रकार।
म जीवेन्द्र सिमखोडाको नाम लिन्छु। जीवेन्द्र सिमखोडाले मलाई पत्रकारितामा ल्याउनु भएको, उहाँ चाहिँ एकदम सिनियर पत्रकार हो, हरिहर बिरही।
हजुर हजुर।
उहाँसँग मैले लामो समय काम गरेँ साप्ताहिक विमर्शमा।
व्यस्तताको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद ऋषि धमलाजी।
Thank you so much एरिकजी, तपाईँले मलाई समय दिनुभयो क्यानाडामा तपाईँको यो लोकप्रिय टक सोमा आएर मैले आफ्नो कुरा राख्ने मौका पाउनुभयो।
हजुर
हाम्रो टिम विष्णुजी, हामी सबै यहाँ धन्यवाद दिन चाहन्छु। तपाईँहरूको टिम सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, जस्तो कृष्णजी, हाम्रो हरिजी, चरण बरालजी, रोशन गिरी सबैलाई, चरण बरालदेखि रोशन गिरी, हरिजी सबैलाई र कृष्णजी सबैलाई म धन्यवाद दिन चाहन्छु।
जन्मदिन अनि तपाईँको पत्रकारिता क्षेत्रमा चाहिँ चर्चा अनि सफलता चुलिँदै जाओस्, फर्किँदै हुनुहुन्छ चुनावको लागि, त्यसको लागि शुभकामना।
तपाईँलाई पनि नेपाल आउनुहोस्, म सक्दो सहयोग गर्छु, मलाई मेल गर्नुहोस् होइन, तपाईँको समस्याहरू छ लेखेर पठाउनुहोस्, म तपाईँको साथमा हरदम रहिरहनेछु।
अनि हजुर हजुर एकदमै एकदमै आभार प्रकट गर्छौँ। हस् त नम्बर 101 को यो बिल्कुलै फरक सामग्री आज प्रस्तुत गऱ्यौँ अनि अर्को हप्ता तपाईँहरूलाई जानकारी गराइराखौँ। देउसे गीत झिलिमिली भन्दै हामी म्युजिक भिडियो रिलिज गर्दैछौँ अक्टोबर 30 तारिकको लागि। So stay tuned, thank you.
तिहारको अवसरमा, दीपावलीको अवसरमा हामी विदेशमा रहँदा पनि साँच्चीकै नेपाललाई अत्यन्त माया गर्छौँ, आफ्नै किसिमको संस्कृति, पहिचान, रीतिरिवाजमा हामी अगाडि बढ्छौँ। त्यसैले गर्दाखेरि यो झिलिमिली भन्ने जुन किसिमको गीत तपाईँहरू सामु आउँदैछ, यो सबैले सुनिदिनुहोस्, हेरिदिनुहोस् र यो झिलिमिली गीत मार्फत साँच्चीकै भने तिहारलाई खुसीका साथ मनाउनुहोस् र सबै विदेशमा हुनुभएका नेपालीहरूलाई म दीपावलीको शुभकामना दिन चाहन्छु।